आदरणीय श्रोताहरू, आज वैशाख शुक्ल तृतीया तिथि, जसलाई अक्षय तृतीयाका रूपमा तपाईँ हामीले बुझेका छौँ, प्रसिद्ध छ। त्रेतायुगको आरम्भ भएको, शिव पार्वतीको विवाह सम्पन्न भएको, त्यसैगरी परशुराम जयन्तीका रूपमा समेत चिनिने आजको दिन दान पुण्यका लागि वर्षभरिका पवित्र दिनहरूमध्येमा उत्तम दिनमा गनिएको छ। वसन्त ऋतुको बीचमा पर्ने यो पर्व लोकमा सातु सर्बत र छाता जुत्ता दान गर्ने दिनका रूपमा समेत प्रसिद्ध छ भने यसै सम्बन्धमा एकछिन चर्चा गरौँ। प्रत्येक ऋतु आफ्नो किसिमका विशेषताले युक्त भएका पाइन्छ। त्यस्ता विशेषताहरूमा कतिपय प्राणीहरूका लागि कठिन अथवा अरुचिकर लाग्ने हुन्छन् भने कति चाहिँ अनुकूल र रुचिकर। खुला रूपले हातगोडा देखाउन गाह्रो पर्ने ठिर्याउँदो जाडो अथवा खलखल पसिना निकाल्ने उखरमाउलो गर्मी दुवै नै प्राणी समुदायका लागि त्यति रुचिकर नलाग्ने कुरा सबैले हामीले अनुभव गरेकै कुरो हो। यद्यपि यस किसिमका प्राकृतिक परिवर्तनले व्यक्ति विशेषको रुचिसँग कुनै अर्थ राख्दैन, किनभने यो त विधिको विधान अनुसार नित्यप्रति चलिराख्ने कुरो हो, चक्र हो, चलिरहन्छ, घुमिरहन्छ। त्यसै भएर कवि शिरोमणि लेखनाथ पौड्यालले पनि प्रकृतिको नियमलाई नबुझिकन आफ्नै धारणा र चाहना मात्र व्यक्त गर्नेहरूतिर सङ्केत गर्दै भन्नुभएको छ। चर्को ग्रीष्म ऋतुमा त्यो खलखली पसिना काढने घाम राम्रो, वर्षामा मेघमाला मलिन भल हिलो भेला आहाल राम्रो। जो बेला जो व्यवस्था प्रकृति नियमले प्राप्त भो त्यही छ राम्रो, जो त्यो मान्दैन राम्रो समझ अबुझ हो त्यो त्यसैको नराम्रो। ऋतुहरूमा शरद र वसन्त ऋतु यस्ता ऋतु हुन् जो धेरै व्यक्तिका लागि अनुकूल र रुचिकर रूपमा प्रतीत हुन्छ। त प्रस्तुत समय ऋतुराज वसन्तको, अर्थात् अहिलेको समय के हो, ऋतुराज वसन्त ऋतुको समय हो। ऋतुगत रुचिकरता केवल प्राकृतिक परिवर्तन अथवा सौन्दर्यसँग मात्र नभएर प्राणीहरूको जीवन साधन रूपी अन्न आदिको उत्पादनसँग पनि सम्बद्ध रहेको हुन्छ। त आदरणीय श्रोताहरू, मधुमास अथवा वसन्त ऋतु अहिलेको समय त्यस्तै किसिमका अन्न उत्पादनसँग पनि सम्बन्ध भएको ऋतु। यस ऋतुमा औषधि अन्तर्गतका गहुँ, जौ, चना, मटर आदि हिउँदे बालीले परिपक्व रूप लिएको हुन्छ, लिन थाल्दछन् भने मधुमास अन्तर्गत चैत्र समेतको गणना भए पनि माधुर्यको परिपाक भने वैशाखमा मात्र गएर हुने भएकोले यसको विशेषता स्वतः स्पष्ट हुन्छ। भगवानले गीतामा विभूतियोगको प्रसङ्गमा ऋतुनाम कुसुमाकर भनेर ऋतुहरूमा वसन्त ऋतुको रूपमा आफूलाई उल्लेख गर्नुभएको छ भने मासदेवता मधुसूदन भएको वैशाख महिना एकातिर स्वतः आफ्नै गुणले परिपूर्ण भएको छ भने अर्कातिर यस महिनामा कतिपय त्यस्ता पवित्र विशेष पर्वहरू पर्दछन् जसले यस महिनाको गरिमा थप उच्च बनाएको छ। अक्षय तृतीया वैशाख महिनामा नै पर्ने पर्व हो र यसको नामबाटै पनि यो तिथि कति पुण्यदायक छ भन्ने कुरो तपाईँ हामीले स्वतः अनुमान लगाउन सक्दछौँ। संस्कृतमा अक्षय भनेको कहिले नाश नहुने। यसकारण आजका दिन जे जति पनि शुभ कर्म गरिन्छ, दान पुण्य गरिन्छ, त्यो कहिले पनि नाश हुँदैन भनेर प्रशंसा गरिएको छ। यस किसिमको नामकरणका सम्बन्धमा धर्मशास्त्रको एउटा वचन रहेको छ, यत्किञ्चिद्दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वमक्षयं यस्मात् तेनेयमक्षया स्मृता। अर्थात् यस दिन श्रद्धापूर्वक गरिएको थोरै होस् अथवा धेरै होस्, जस्तोसुकै दानले पनि व्यक्तिलाई अक्षय फल दिने भएकोले यसलाई अक्षया भनिएको। यसको अर्को नाम युगादि भन्ने पनि छ, किनभने कालगणनाको क्रम अनुसार त्रेतायुगको आरम्भ यसै दिनदेखि भएको मानिन्छ। त कुनै पनि पर्वसँग कतिपय कृत्य विशेषको सम्बन्ध हुन्छ अथवा भनौँ कुनै पर्व विशेषमा गरिने कतिपय कृत्य विशेष प्रसिद्ध हुन्छन्। जस्तै अक्षय तृतीयामा गरिने कृत्यलाई स्थूल रूपमा दुई भागमा विभाजन गर्न सकिन्छ।
एउटा दृष्ट, अर्को अदृष्ट। अदृष्ट रूपमा यसको सम्बन्ध पितृतृप्ति र भगवत प्रीति रहेको छ भने दृष्ट रूपमा यसको सम्बन्ध प्राणी प्रेम र शारीरिक स्वास्थ्यसँग रहेको छ। दिनु अथवा लिनु जस्ता कुराले कालबेलासँग प्रत्यक्ष सम्बन्ध राख्दछ। उत्तरायणको मध्यभागमा पर्ने वैशाख महिना सूर्य किरणले रसशोषण गर्ने बेला पर्दछ। त्यसैले नदी, तलाउ, झरना जस्ता जलस्रोत मात्र नभएर व्यक्तिकै अन्तस्थल पनि यति बेला रसका लागि अर्थी अथवा अभिलाषी ठहर्दछ। याचना अथवा माग जेको छ दान अथवा वितरण त्यस्तैको हुनु उपयुक्त ठहर्दछ। यसकारण अक्षय तृतीयाको यस पावन पर्वमा गरिने दानले ऋतुको गुण अथवा स्वभावसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। अहिले हेर्नुहोस् त, घाम चर्केको अवस्थामा पोल्ने सूर्य किरणबाट त्राण दिलाउने आतपत्र अर्थात् छाता, त्यसैगरी बलिरहेको जल्दो जमिनबाट सुरक्षा प्रदान गर्न जुत्ता र हृदय रसाउने सर्बत जस्ता रसदार वस्तुको दान यस पर्वसँग सम्बन्ध राख्ने विशेष दान हुन्। अक्षताद्वारा भगवान वासुदेवको पूजन, अग्निमा हवन, नव अन्न रूपमा जौको पिठोद्वारा तयार बनाइएको पारिएको सातु र चिनी सुकुमेल जस्ता वस्तु मिसाएर बनाएको सर्बत आफ्नो औकात अनुसारको पात्रमा भरेर यो मन्त्रद्वारा दान गर्नुपर्छ भनिएको छ। त्यो मन्त्र के हो त, यो पनि हामी यहाँहरू समक्ष राख्नेछौँ। एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तु पितरोऽपि पितामहाः गन्धोदकं तिलैर्मिश्रं शान्नं कुम्मं फलान्वितं पितृभ्यः सम्प्रदास्यामि यक्षयमुपतिष्ठति। त हाम्रो सनातन परम्परामा दानको महत्त्व ऋग्वेददेखि नै समान रूपले गाइएको पाइन्छ। ऋग्वेदको दान सूक्तमा उल्लेख गरिए अनुसार आफूले आर्जन गरेको अन्न जो आफ्ना लागि मात्र प्रयोग गर्दछ त्यसले सत्यमार्ग अन्धकार बनाएको ठहर्दछ। समाजका हितैषी सज्जन साधु सहृदय मित्रलाई कति पनि भाग नलगाइकन जो केवल आफै मात्रै खान्छ भने त्यस्ताले अन्न खाएको नभई के खाएको ठहर्दछ? पाप खाएको ठहर्छ भनेर बताइएको छ। मोघमन्नं विन्दते ह्यप्रचेताः सत्यं प्रब्रीमि वद इत्सतस्य नार्यमणं पुष्यति नो सखायं केवलाघो भवति केवलादि ऋग्वेदको दानसूक्तमा उल्लेख गरिएको छ। त्यसैगरी गीतामा पनि भनिएको छ, यज्ञ शिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। भोजन गर्दा अन्नको दोष नलागोस् भनेर अन्नलाई ब्रह्मा, रसलाई विष्णु र भोक्ता चाहिँ महेश्वर हुन् भन्ने सम्झेर देवतालाई अर्पण गरेर मात्र खानुपर्ने विधान छ। अन्नं ब्रह्मा रसो विष्णुर् भोक्ता देवो महेश्वरः एवं ध्यात्वा तु यो भुङ्क्ते स्वर्ण दोषैर्न लिप्यते। त जीवन धारणमा प्रमुख स्थान राख्ने भएकोले अन्नलाई प्राण शब्दले पनि शास्त्रमा व्यवहार गरिएको पाइन्छ। त्यसैले जसले अन्नदान गर्दछ उसले प्राणदान गरे बराबर पुण्य प्राप्त गर्दछ, प्राणदान गरेको ठहर्दछ भने सबै किसिमको दानमा प्राणदानलाई सर्वश्रेष्ठ दान मानिएको छ। त कसरी भनिएको छ, अन्ये श्रितानि भूतानि अन्नं प्राणमिति श्रुतिः तस्मात् अन्नं प्रदातव्य अन्नं हि परमं हविः अन्नं प्राणमन्नमपानमाहु तैत्तिरीय ब्राह्मण। त्यसैगरी अन्नं हवै प्राण ऐतरेय ब्राह्मणमा उल्लेख गरिएको छ। अन्नका अतिरिक्त जीवनमा जलको पनि त्यति नै महत्त्वपूर्ण स्थान रहेको छ। जलका विभिन्न नाममध्ये एउटा नाम हो जीवन। त्यसैले जलदानलाई जीवनदानसँग तुलना गर्न उपयुक्त हुन्छ। सत्तु जस्ता नवान्न र तिर्खा शान्त पार्ने जलका साथै शारीरिक सुरक्षाका लागि आवश्यक पर्ने छाता, जुत्ता जस्ता उपकरणको दान अथवा सहयोगलाई यस पर्वले आत्मसात गरेको छ। अक्षय तृतीयाको प्रासङ्गिक सन्दर्भमा दान सम्बन्धी केही स्पष्टीकरणका सम्बन्धमा बुझ्नु जरुरी हुन्छ, अन्यथा हुँदैन। जुन दानमा प्रत्युपकारको भावना, यसको चाहना, प्रशंसाको लिप्सा तथा दुष्कर्मबाट हुन गएको भीति अर्थात् डर मिसिएको छ भने त्यस्तो दानलाई विशुद्ध दान भन्न सकिँदैन। भने त्यसबाहेक कर्तव्यका रूपमा आन्तरिक भावले प्रेरित भएर देश, काल र पात्र अनुसारको दान गरिन्छ भने त्यस्तो दानलाई उत्तम दान मानिएको छ, उत्तम दानमा त्यसलाई गनिएको छ।
त्यस्तो दानको महत्त्व दर्शाउँदै भगवानले गीतामा भन्नुभएको छ, यज्ञो दानम तपस्यैव पावनानि मनीषिणाम। अर्थात् यज्ञ, दान, तपस्याले मानिसलाई पवित्र बनाउँछ। यसमा यज्ञको तीनवटा अर्थ रहेको छ। पहिलो देव पूजा, देव सङ्गतिकरण र देव विशेषलाई मानेर गरिने दान। देश, काल, पात्र मिलाई गरिने कुनै वस्तुको अर्पणलाई दान भनिन्छ। तपस्या भन्नाले कायिक, वाचिक, मानसिक कुनै पनि प्रकारको क्लेश अथवा परिश्रमलाई बुझिन्छ। व्रत, उपवास, प्रायश्चित्त, यम, नियम आदि तप अन्तर्गतका कुरा हुन् भने उपनिषदमा तीनवटा दको एउटा रोचक प्रसङ्ग आउँदछ, जसअनुसार देवगणलाई भोगी भएकोले इन्द्रिय दमन गर्ने, मनुष्यगणलाई लोभी भएकोले दान गर्न र असुरगणहरूलाई क्रूर र हिंसक भएकोले प्राणी मात्रमा दयाभाव राख्न प्रजापति ब्रह्माले निर्देशन गर्नुभएको प्रसङ्ग छ। तपाईँ हामीले श्रवण गरेका हौँला। कुनै पनि वस्तुले पवित्रता त्यसबेला मात्र प्रदान गर्न सक्छ जब स्वयं आफू पवित्र छ। मैलो लुगा त्यसबेला मात्र सुकिलो हुन्छ जब त्यो स्वच्छ पानीमा धोइएको हुन्छ। यदि पानी नै मैलो छ भने त्यस्तो पानीले धोइएको लुगा कसरी सुकिलो होला र? यसकारण धोइने वस्तुको स्वच्छताका लागि धुने साधनको स्वच्छता र विशुद्धतामा ध्यान दिनुपर्ने हुन्छ। जो मानिस सदैव लुला, लङ्गडा, आँखा नदेख्ने, बुढाबुढी, असहाय तथा दीन दरिद्रहरूलाई खुवाउँछन् ती स्वर्गमा सदैव सुख प्राप्त गर्दछन्। जसले कुवा, तलाउ आदिको निर्माण गर्दछन् ती अक्षय पुण्य कमाउँदछन्, किनभने प्राणीको जीवन जलमा केन्द्रित रहेको छ। सबै दानमा अन्नदान सर्वश्रेष्ठ दान हो। अन्न मनुष्यको जीवन साधन भएकोले यसकै सहयोगले सबै उत्पन्न हुन्छ। प्राणी अन्नमा निर्भर रहन्छन्। अतीतकालमा नित्यप्रति अन्नदानको रूपमा भूतबलि प्रदान गरिन्थ्यो। नियतिवश अधोयोनिमा पुगेकाहरूको तृप्तिका लागि पनि भुइँमा अन्नदान गरिन्थ्यो। यसरी अन्नदान गर्ने प्रक्रियाको पछाडि हेर्दा सार्वभौम दया, दाक्षिण्य आदि सुन्दर मनोरम भावनाको अभिव्यक्ति त्यहाँ पाइन्छ। दान कस्तालाई गर्नु भन्ने सम्बन्धमा महाभारतको अनुशासन पर्वमा के कसरी बताइएको छ त? आदरणीय श्रोताहरू, अब दान गर्ने तर कस्ता व्यक्तिलाई गर्ने त त्यस्ता व्यक्ति छन् कि छैनन्, बडा विचारणीय छ। अक्रोधना धर्मपराः सत्यनिष्ठा दमेरताः तादृशाः साधवो विप्रास्तेभ्यो दत्तं महाफलम्। अर्थात् क्रोध नगर्ने, नरिसाउने, धर्मपरायण, सत्यनिष्ठ, मन बुद्धि इन्द्रियलाई वशमा राखेको साधु विप्रजनलाई दान गर्दा महान फल प्राप्त हुन्छ। महर्षि याज्ञवल्क्यले याज्ञवल्क्य स्मृतिको आचार अध्यायको दान प्रकरणमा पात्र अपात्र हेरेर मात्र दान गर्नुपर्ने कुरा बताउँदै के कस्तो व्यक्तिलाई दान लायक पात्र मान्ने भन्ने सम्बन्धमा भन्नुभएको छ। न विद्यया केवलया तपसा वापि पात्रता यत्र वृत्तमिमे चोभे तद्धि पात्रं प्रकीर्तितम्। अर्थात् दानका लागि लायक पात्र त्यही हो जसमा विद्या, तपस्या र त्यस अनुसारको पवित्र आचरण, यी तीनवटै कुरा रहेका छन्। केवल विद्या पढेको र ठूलो तपस्या गरेको भरमा मात्र पात्रता सिद्ध हुँदैन। यसरी याज्ञवल्क्यले दान दिनका लागि विद्या र तपस्या बाहेक पवित्र आचरणमा रहेको हुनुपर्ने कुरालाई प्रमुख रूपमा बताउनु भएको छ। त्यसै भएर अक्षय तृतीयाका दिन सातु सर्वत दान गर्दा पनि त्यस्तै सत्पात्र हेरेर दान गर्न सक्यो भने बढी पुण्यकर हुन्छ। यस्तो हुँदाहुँदै पनि दया परवश भएर दीन दुखी, अन्धा, अपाङ्ग, दरिद्र आदिको भरण पोषणका लागि अन्न, जल, वस्त्र, द्रव्य आदि केही दिइन्छ भने यो पनि निश्चय नै फलदायक हुन्छ, फलप्रद हुन्छ। यस्तोमा पात्र अपात्र विचार गर्नु पर्दैन। दया मुद्दिश्य दान मपात्रेभ्योपि दीयते दीनान्ध कृपणेभ्यश्च तदा नन्त्याय कल्पते। त वैशाख शुक्ल पक्षको तृतीयाकै दिन परशुराम जयन्ती पनि पर्दछ। 10 अवतार मध्येको अन्यतम परशुरामको जन्म जमदग्नि ऋषिको पुत्रका रूपमा रेणुकाको गर्भबाट सूर्य अस्तपछिको त्रिमुहूर्त प्रवेशकालमा भएको थियो भने तीन राम मध्येका परशुरामलाई छैठौं अवतारका रूपमा मानिएको छ। पितृको आज्ञा पालन गर्ने रूपमा दाशरथी राम वन जानुभएको थियो भने त्यसअघिका परशुरामले पनि पितृ आज्ञा पालन गर्ने क्रममा मातृवध गर्नुभएको थियो। पछि प्रसन्न हुनुभएका पिताले वर दिन खोज्दाखेरि वरदान माग भन्दा आमा र दाजुहरू समेत बाँच्ने र मातृहत्याको दोष नलागोस् भन्ने वर माग्नुभयो उहाँले। त खास गरेर यो अवतार निरङ्कुश बनेर उद्दण्ड हुँदै गएका क्षत्रिय जातिको भयबाट लोकलाई संरक्षण प्रदान गर्नुभएको थियो। निरङ्कुशता र उद्दण्डताले छुट पायो भने के हुन्छ? समाज स्वस्थ र निर्भय भएर बस्न सक्दैन। त्यसो भएको हुँदा उद्दण्डता शमन पार्न 21 पटकसम्म पृथ्वी भ्रमण गरी क्षत्रिय मर्दन गरेर उहाँले कुरुक्षेत्र समीप स्यमन्त पञ्चकमा 5वटा तलाउ बनाउनु भएको थियो। आसामको पूर्वोत्तर भागमा परशुराम कुण्ड नामको तलाउ अहिले पनि छ, जहाँ स्नान गर्ने र मेला भर्ने रूपमा यात्रीहरूको आवागमन प्रशस्त हुने गर्दछ। शस्त्र अस्त्र विद्यामा परशुराम पारङ्गत हुनुहुन्थ्यो। महाबली भीष्मले उहाँलाई सङ्ग्राममा खुसी बनाउनु भएको थियो भने वीराग्रणी कर्णले जात ढाँटेर उहाँसँगै अस्त्रविद्या सिक्नु भएको थियो। राम लक्ष्मण आदि चारै भाइको जनकपुरमा विवाह सम्पन्न भई अयोध्या फर्कन लाग्दा रौद्र रूप परशुरामसँग मुठभेड भयो। बिना युद्ध दाशरथी रामबाट सत्व खिचिएपछि परशुराम सामान्य ऋषि मात्र बाँकी रहनुभयो भने अष्ट चिरञ्जीवी मध्येका एक परशुराम अहिले पनि महेन्द्र पर्वतमा सिद्धहरूले सेवा गरिएर बस्नुभएको छ भन्ने कुरा पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। भने परोपकार र दान सदाकाल सर्वत्र पूज्य र फलदायी यसै पनि हुन्छ नै। त्यसमाथि पनि आजको दिन गरेको विशेष दान गाई, भूमि, रत्न, द्रव्य, अन्न लगायतका वस्तुको दान कहिले पनि नाश नहुने अक्षय प्रकृतिको हुन्छ भनेर हाम्रा धार्मिक ग्रन्थहरूमा यसरी प्रशंसा गरिएको छ। वैशाख शुक्ल पक्षस्य तृतीयायां च धीमता गोभूरत्न हिरण्यादि तत्र दत्त्वाक्षयो भवेत्। त्यसरी आजको अक्षय तृतीयाको महत्त्व बताएको प्रसङ्ग हामीले राख्यौँ। यो महत्त्वलाई बुझौँ र त्यही अनुसार आफ्नो जीवनलाई चलाउने प्रयास गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति।